राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधिसभा भङ्ग गरेकी छन्। मध्यराती आज राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्ति मार्फत बहाल रहेको प्रतिनिधिसभा भङ्ग गरी मध्यावधि निर्वाचनका लागि कात्तिक 26 र मंसिर 3 गते दुई चरणका लागि निर्वाचनको घोषणा भएको हो। सरकार गठनका लागि संविधानको धारा 76(5) अनुसार सरकार गठनका लागि राष्ट्रपतिले आह्वान गरेपछि दुईवटा दाबीहरू परेका थिए। शेरबहादुर देउवा नेपाली कङ्ग्रेसका तर्फबाट र नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले दुवैले दाबी पेश गर्दाखेरि पनि त्यो दाबी दुवै आधार नपुगेको, विश्वासको मत पुग्ने आधार नदेखिएको भन्दै राष्ट्रपतिबाट यो घोषणा आएको हो मध्यराती। यसै विषयमा कुराकानी गर्नका लागि नेपाल सरकारका परराष्ट्र मन्त्री तथा नेकपा एमालेका नेता प्रदिप ज्ञवाली यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई ज्ञवालीजी।
हजुर, धन्यवाद।
राष्ट्रपतिको यो जुन घोषणा आयो मध्यराती, यो घोषणालाई लिएर अहिले चर्चा भइरहेको छ, विपक्षी दलहरूले विरोध जनाइरहेका छन्। यो प्रतिगमनको दोस्रो पाटो भयो, प्रतिगमन 2 भयो भनेर भनिरहेका छन्। यहाँहरूले के भन्नुहुन्छ यसलाई?
यस्ता टिप्पणीहरू त राजनीतिमा हुँदै गर्छन्। अब सार्वजनिक खपतका लागि पनि विपक्षी दलले केही न केही भन्नुपर्ने स्थिति हुन्छ होला। म अलिकति थोरै पृष्ठभूमिमा जाँदा यो अवस्था त वास्तवमा भन्नुहुन्छ भने गएको वैशाख 27 गतेदेखि नै एउटा स्पष्ट यो परिदृश्यमा आइ नै सकेको थियो। वैशाख 27 गते सम्माननीय प्रधानमन्त्रीले विश्वासको मत माग्नुभयो प्रतिनिधि सभामा। प्रतिनिधि सभाले उहाँलाई विश्वासको मत दिएन। उहाँले मत माग्दा भन्नु पनि भएको थियो के त वैकल्पिक सरकार बन्ने एउटा स्पष्ट आधार बनाऊ, होइन भनेदेखि चाहिँ मलाई विश्वासको मत दिनुहोस् मुलुकको स्थायित्वको लागि। तर प्रतिनिधि सभाले त्यसो गरेन। त्यसपछि संविधानको धारा 76(2) अनुसार सामान्य राष्ट्रपतिज्यूले 3 दिनको समय दिएर वैकल्पिक सरकार बनाउनका लागि चाहिँ दलहरूलाई समय दिनुभयो। उहाँहरूले समयमा त्यो दावा मतलब सङ्ख्या पुर्याउन सक्नु भएन। त्यसपछि संविधानको धारा 76(3) अनुसार अल्पमतको सरकार बन्यो। अल्पमतको सरकार बनिसकेपछि विश्वासको मत प्राप्त गर्ने कुनै बलियो आधार तयार नभएपछि उहाँले अस्ति मार्ग प्रशस्त गर्नुभएको थियो। हिजो एउटा अवस्था भएको भए सम्भवतः प्रतिनिधि सभा जोगिन्थ्यो भन्ने मलाई लाग्छ। त्यो स्थिति भनेको के हो भनेदेखि नेकपा एमालेको 121 मत अक्षुण्ण रहेको भए, कायमै रहेको भए जनता समाजवादी पार्टीको तर्फबाट 20 जनाको मत त प्रतिबद्ध नै थियो। त्यसो हुँदा प्रतिनिधि सभाका 141 सदस्य कायम रहन्थे र त्यो चाहिँ अहिले विद्यमान सङ्ख्या मात्रै होइन, प्रतिनिधि सभाको सिङ्गो सङ्ख्याको हिसाबले पनि प्रष्ट बहुमत हुन्थ्यो र विश्वासको मत प्राप्त गरेर प्रतिनिधि सभाले पूर्ण कार्यकाल पुरा गर्न सक्थ्यो। तर न विपक्षले आफ्नो हकमा सङ्ख्या पुर्याउन सक्ने, न प्रधानमन्त्रीको पक्षमा चाहिँ त्यो वातावरण देखिसकेपछि सरकार गठनका सबै ढोका त 76(5) मा गएर बन्द नै भइहाले।
ओके, एकैछिन ज्ञवालीजी, हिजो राष्ट्रपतिले अस्ति साँझ आह्वान गरिसकेपछि विपक्षी गठबन्धनले पनि 139 जना सांसदको मतसहित हस्ताक्षरसहित राष्ट्रपति कार्यालयमा पेश गरेको दाबी चाहिँ के हो?
त्यस पछाडि चाहिँ हजुर
त्यो शनाखत गर्नुपर्ने स्थिति थिएन, त्यो विश्वासको मत थिएन, बहुमत थिएन।
त्यसो गर्न मिल्दैन थियो। त्यसो गर्न आवश्यक किन थिएन भने हामी बहुदलीय व्यवस्थामा छौँ। बहुदलीय व्यवस्थामा दलका अनुशासनहरू, दलका मर्यादाहरू, दलकाले गर्ने निर्णयहरू निर्णायक हुन्छन्। कि त हामीले भन्नु पर्यो हाम्रो मुलुक दलीय व्यवस्था होइन, यहाँ चाहिँ जसले जे गर्नु पनि पाउँछ, जे गर्दा पनि हुन्छ। दलको उम्मेदवारी लिएर दलको चुनाव चिन्हबाट चुनाव लड्ने, त्यसबाट जित्ने, दलको सदस्य बन्ने र दलको सदस्यको हैसियतले चाहिँ दलको निर्णयभन्दा बाहिर गएर गरिने हस्ताक्षरको कुनै पनि अर्थ रहँदैन।
त्यो त नेकपा एमाले चिन्ने कुरा भयो नि। राष्ट्रपतिले कुन दलका सांसदले कतापट्टि गएर हस्ताक्षर गरे, पार्टी फुट्यो वा जुट्यो भन्ने कुरा राष्ट्रपतिले मध्यनजर गरेर त्यस अनुसारको निर्णय गर्नुपर्ने हो।
अवस्था कस्तो भयो भने उहाँले आफ्नो पत्रमा प्रष्ट रूपले उल्लेख पनि गर्नुभएको छ, दुईटा दाबी प्रस्तुत भयो। दुईटा दाबी प्रस्तुत हुँदा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना 121 र जनता समाजवादीका 32 सहित 153 को दावा सहित उहाँले प्रधानमन्त्रीको निम्ति आफ्नो दावा पेश गर्नुभयो। विपक्षी दलका नेता शेरबहादुर देउवाले 149 को दावा प्रस्तुत गर्नुभयो। तर त्यो त प्रष्ट देखिन्छ नि त। एकातिर संसदीय दलमा 121 जनाको रेकर्ड छ, तर त्यसभित्रबाट 26-27 जनाले अन्तै हस्ताक्षर गरेका छन्। एउटा दलको पक्षमा दलको स्ट्रेन्थ 32 जनाको छ, तर त्यसमध्येबाट केही मान्छेहरूले अन्त हस्ताक्षर गरेका छन्। संविधानको धारा 89 ङले प्रष्ट रूपले दलले दलको निर्देशन अवज्ञा गर्दा दलले कारवाही गरेर त्यो स्थान रिक्त हुन्छ भन्ने प्रष्ट व्यवस्था गरेको छ। त्यसो हुँदा ती 27 प्लस बाँकी 12 39 मत त त्यो कुनै पनि बेला चाहिँ बदर हुन सक्ने भयो र त्यो भनेको चाहिँ त्यो कुनै पनि दावा प्रस्तुत गरेर त्यसलाई चाहिँ पुष्टि गर्न नसकिने स्थिति हो।
मन्त्रीज्यू, तपाईँले यो भनिरहँदाखेरि पनि यस्तो गर्ने स्थिति रहेछ, अनुमान यो कल्पनाको भरमा पटक पटक यस्ता खालका निर्णयहरू भइरहँदाखेरि त तपाईँहरूले गरेको निर्णयको वैधतामाथि प्रश्न उठ्दैन।
यो विवाद देखिसके
त्यो कल्पना गर्ने अधिकार त संविधानले तपाईँहरूलाई दिँदैन, दिन्छ र?
होइन। पहिलो कुरा त यो होइन, पहिलो कुरा यो कल्पनै भएन। कल्पना किन भएन भनेदेखि त्यहाँ त लिखत छ, एउटा लिखतले भन्छ हामीसँग चाहिँ 149 के अरे 153 हामीसँग छ, तर त्यसलाई चुनौती दिँदै दलकै केही सदस्यहरूले अर्कोतिर गएर हस्ताक्षर गरिसकेपछि त त्यसले विवाद त सिर्जना गर्ने भयो नि त, विवाद सिर्जना गर्ने भयो।
ठिक छ, त्यो यो दुइटै दाबी उप केपी शर्मा ओलीको पक्षमा भएको 153 मत भनेर जसरी तपाईँहरूले भन्नुभएको थियो र सँगसँगै विपक्षी गठबन्धनले पेश गरेको 149 मत, यो दुइटै दाबी उप शनाखत हुन सक्ने ठाउँ त थियो नि, शनाखत हुन नसक्ने, हुनै नहुने, गर्नै नहुने स्थिति थियो र तपाईँहरूको नियत त कस्तो देखियो भने सरकार गठनको कुनै पनि अंश छोडेर त्यो बाटो नछोडिकन सोझै प्रतिनिधि सभा विघटन गरेर चुनावमा जाने नै यो नियत वा त्यस किसिमको तयारी योजना भन्ने नै देखिएन र।
अब यो धारा संविधानको मैले यो नियत कसरी भन्नुहुन्छ तपाईँले? वैशाख 27 गते साँझदेखि वैशाख 30 गतेसम्म विपक्षी दललाई सङ्ख्या पुर्याउन कसले रोकेको थियो? त्यो केपी ओलीले रोक्या त होइन होला, त्यो नेकपा एमाले रोक्या त होइन होला, त्यो वर्तमान सरकारले रोक्या त होइन होला। उहाँले सङ्ख्या पुर्याउन नसक्या त यथार्थ हो नि त। त्यस पछाडि एउटा बाध्यात्मक अवस्थाभित्र 76-3 को सरकार बन्यो। त्यो सरकारले विश्वासको मत प्राप्त गर्न सक्ने आधार किन देखेन उसले भन्दाखेरि एकातिर आफ्नै दलका कतिपय नेताहरू अन्त अन्त भौतारिएर हिँडिरहनु भएको छ। विपक्षी दलले पनि तपाईँहरूलाई विश्वास दिन्छौँ भनेर त्यतिन्जेलसम्म चाहिँ प्रष्ट भनेको अवस्था थिएन। पछि जनता समाजवादीबाट महन्त ठाकुर र राजेन्द्र महतोले हामी समर्थन दिन्छौँ त भन्नुभयो, तर खुद आफ्नै पार्टीका कतिपय नेताहरूले विपक्षी दलका नेतालाई चाहिँ प्रधानमन्त्री बनाउन हिँडिसकेपछि हाम्रो दावामाथि एउटा विवाद उत्पन्न हुने, हाम्रो दावा अलिकति खण्डित हुने अथवा त्यसमाथि विश्वास गर्न एउटा बलियो आधार राष्ट्रपतिजीले नदेख्नु भएको स्थिति त्यहाँनिर पैदा भयो।
त्यो त तपाईँहरूले नै बाटो छोड्नुभयो नि।
अब अर्कोतिर
प्रधानमन्त्री हिजो दिउँसोसम्म भन्दै हुनुहुन्थ्यो विश्वासको मत मेरो कुनै हिसाबमा पुग्ने देखिएन भन्दै हुनुहुन्थ्यो, तर साँझ 153 मत मेरो छ भनेर दाबी पेश गर्दाखेरि त तपाईँहरूको त्यो दाबी आफैमा झुट थियो भन्ने कुरा त देखियो नि।
होइन, तर त्यसो हुँदाखेरि पनि यदि त्यो दावाको काउन्टरमा यदि बाहिर कुनै हस्ताक्षर नभएको भएदेखि त्यो दावा भ्यालिड नै हुन्थ्यो। मैले अहिले कसैलाई दोष लगाइरहेको छैन, आफ्नै साथीहरूलाई चाहिँ मैले अब एउटा गम्भीर प्रश्न हाम्रै साथीहरूमाथि उठेको छ कि उहाँहरूले नै प्रतिनिधि सभाले पूर्ण कार्यकाल बिताउन पाउने एउटा ऐतिहासिक अवसरबाट प्रतिनिधि सभालाई वञ्चित गर्नुभयो। यदि उहाँहरू आफ्ना कतिपय असहमतिहरू पार्टीभित्रै राखेर कम्तीमा यो लेभलको अत्यन्त गैर राजनीतिक असंसदीय खेलमा नलाग्नु भएको हुन्थ्यो भनेदेखि चाहिँ प्रतिनिधि सभाले पूर्ण कार्यकाल बिताउन पाउँथ्यो। अब तपाईँको यो एउटा जिज्ञासा चाहिँ शनाखत गर्न के गर्न सकिन्थ्यो कि सकिँदैन थियो भन्ने प्रश्न। अब यसमा संविधानको धारा 76(5) राष्ट्रपतिलाई थोरै एउटा स्वाभाविक अधिकार दिएको छ। त्यो स्वाभाविक अधिकार भनेको के हो भनेदेखि विश्वासको मत प्राप्त गर्न सक्ने भरपर्दो आधार प्रस्तुत गरेमा त्यो भरपर्दो उहाँलाई लागेन, किनभने सम्बन्धित सांसदहरूले दुईतिर हस्ताक्षर गरेको या दुईतिर उहाँहरूको चाहिँ लिगेसी देखियो, दुईतिर उहाँहरूको लोयल्टी देखियो।
हस्ताक्षर पनि भरपर्दो लागेन है।
एकातिर दलको नेता, दलको सदस्य पनि हुनुहुन्छ, हस्ताक्षर अर्कोतिर गरिरहनु भएको छ। यो स्थितिभित्र उहाँले दुवैतिर विश्वासको मत प्राप्त हुने एउटा भरपर्दो आधार देख्नु भएन। त्यस आधारमा चाहिँ उहाँले सरकार बन्न नसक्ने स्थिति बताउनु भइसकेपछि संविधानले जे व्यवस्था गरेको छ, तपाईँले अघि नियतको कुरा गर्दै हुनुहुन्थ्यो, यो कुनै नियतको प्रश्न नै होइन नि। जस्तो तपाईँहरूले यही प्रश्न पुस 5 मा प्रतिनिधि सभा विघटन हुँदाखेरि पनि उठाउनु भएको थियो।
हो,
फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापित भयो सर्वोच्च अदालतको फैसलाबाट। त्यस यतापट्टि त वैकल्पिक सरकार बन्नका निम्ति त यत्रो 4 महिना समय थियो त, त्यहाँ कुनै बाधा अवरोध गरेर
अझै पनि समय थियो, 1-2 दिन अझै लम्बिन सक्थ्यो। 21 घन्टाको समय मात्रै दिने, त्यसमा पनि मध्यराति हतार हतार गरेर केही नहोला जस्तो गरेर विज्ञप्ति जारी गर्ने, घोषणा गर्ने, प्रतिनिधि सभा भङ्ग गर्ने जस्ता यो विधि टेकेको, तर विधिलाई यसरी टेकियो कि अर्को विधिमा हाम फाल्नको लागि यति हतार भए जस्तो गरियो भन्ने प्रश्न पनि त देखियो नि।
होइन। यसलाई तपाईँले अस्तिको 21 घन्टा मात्रै भन्नु भएन, त्योभन्दा अगाडिको तपाईँले के हेर्नु पर्यो? होइन, म तपाईँको यो भनाइसँग चाहिँ कृपया म असहमत छु। गएको फागुन 11 गतेदेखि गएको वैशाख 27 गतेसम्म कति हुन्छ दिन तपाईँ आफै हिसाब गर्नुभयो हुन्छ, त्यो 2.5 महिना, त्यो 2.5 महिना पनि वैकल्पिक सरकारका निम्ति पर्याप्त समय थियो। दोस्रो फागुन वैशाख 27 गतेदेखि वैशाख 30 गतेसम्म 3 दिन राष्ट्रपतिले औपचारिक रूपमा आह्वान नै गर्नुभएको हो, यो धारा 76(2) अनुसारको सरकार बनाऊ भनेर। त्यस पछाडि मात्रै न अहिले तपाईँले 21 घन्टाको कुरा गर्नु मिल्छ। त्योभन्दा अगाडिको 2.5 महिना, त्यस पछाडिको 3 दिन र त्यस पछाडिको अहिलेको चाहिँ 21 घन्टा, यसरी हेर्नु पर्ला। योभन्दा अगाडि कुनै अवसरै नदिएर एकदम आकस्मिक ढङ्गले गरिएको भन्ने कुरा होइन।
नै त्यो समय भनेको त प्रधानमन्त्रीले विश्वासको मत आर्जन गर्नका लागि 30 दिनको समय थियो, संसद फेस गर्नुपर्ने थियो, त्यो संसदमा गएर विश्वासको मत आउँछ कि आउँदैन टेस्ट गर्नुपर्ने थियो। त्यो स्किप गरिसकेपछि त अर्को प्रोसेस सुरु भइसकेपछि, अर्को विधि सुरु भइसकेपछि त्यसका लागि पनि पर्याप्त समय दिइयो कि दिइएन भन्ने इतिहासले त प्रश्न सोध्ला नि।
होइन, विश्वासको मत हिजो प्रधानमन्त्रीले पत्रकारहरूसँग कुराकानी गर्दाखेरि उहाँले भन्नुभयो विश्वासको मत प्राप्त गर्ने आधार बलियो हुँदा मैले विश्वासको मत प्राप्त गर्ने हो, तर मैले जब देखेँ कि विश्वासको मत प्राप्त गर्ने अवस्था छैन, त्यस अवस्थामा चाहिँ मैले एक किसिमले भन्यो वाक ओभर दिएँ। खेलमा वाक ओभर सबैलाई त्यहाँ पाइन्छ
हो, त्यो वाकओभर दिइसकेपछि अब अर्को प्रोसेस सुरु भयो नि मन्त्रीजी, होइन र?
हो। प्रोसेस सुरु भयो त त्यहाँ दलका नेताहरूलाई त त्यो अवसर सधैँ थियो, तर त्यो अवसर कसरी प्रयोग गर्नु भएन भने पार्टीभित्रका अवसरवादी मान्छेहरूलाई साथमा लिएर दलीय व्यवस्थाको धज्जी उडाएर आज तपाईँहरूले त्यो यदि विपक्षी दलका नेताले चाहिँ त्यो कुरालाई औचित्य ठहराउने हो, माधव नेपालले गर्नुभएको हस्ताक्षरलाई चाहिँ औचित्य ठहराउने हो भने सबभन्दा पहिले उहाँहरूले 2050 साल सम्भवतः वैशाख अथवा जेठमा हुनुपर्छ, जति बेला गिरिजा प्रसाद कोइरालाले संसदमा प्रस्तुत गर्नुभएको नीति र कार्यक्रम असफल भएको थियो, 36 जना सांसद अनुपस्थित रहेर त्यो ठिक थियो भन्नु पर्यो। जति बेला शेरबहादुर देउवाको चाहिँ सरकार ढल्यो, 2 जना सांसदहरूले चाहिँ फ्लोर क्रस गर्दाखेरि उहाँहरूलाई ल्याएर उहाँहरूले फुलमाला लगाइदिनु पर्यो। दलीय व्यवस्थामा हामीले यस्तै खालको प्रणाली स्थापित गर्न खोजेको यो प्रश्न आज नेकपा एमालेलाई पर्यो भन्ने होइन। नेकपा एमालेलाई चाहिँ खोचिङ गर्ने नाउँमा, नेकपा एमालेको सरकारलाई चाहिँ अप्ठ्यारो पार्ने नाउँमा तपाईँले यस्तै खालका दलहरू तोडफोड गर्ने, दलभित्रका चाहिँ अराजक प्रवृत्तिहरूलाई प्रश्रय दिने, निर्दलीय टाइपका प्रवृत्तिहरूलाई प्रश्रय दिने हो र हामीले त्यही नै खोजेको लोकतन्त्र भनेदेखि त मेरो भन्नु केही पनि छैन यसमा।
तर अर्को दृष्टिले हेर्ने हो भने, नागरिकले हेर्ने हो भने नि, नेकपा एमाले भित्र नेकपा एमालेका नेताहरूले, नेतृत्वले आफ्नो पार्टीभित्रको द्वन्द्व मिलाउन सकेनन्, आफ्ना नेताहरूलाई थान्कोमा राख्न सकेनन्, आफू मिलेर बस्न सकेनन्।
होइन भनेदेखि त्यसरी हस्ताक्षर गरेको कुरालाई कहीँ कतै पनि
अनि दोष चाहिँ कहाँ गयो भने प्रतिनिधि सभालाई गयो। चुनाव भन्दै यो राजनीतिलाई अस्थिर बनाउने काम त नेकपा एमाले भित्रैबाट सुरु भयो भनेर अर्थ्यायो भने कसैले त्यो गलत हुन्छ?
नेकपा एमालेका केही नेताहरूको हकमा तपाईँले यो प्रश्न उठाउन पाउनुहुन्छ, त्यो सही हो। अब कस्तो हुन्छ भन्दाखेरि ठिकै हो, एक किसिमले भनियो भनेदेखि नेकपा एमाले भित्रको आन्तरिक समस्याका कारणले यो परिस्थिति निर्माण भयो, तर नेकपा एमालेको तर्फबाट यो स्थिति नआओस् भन्नका निम्ति त पटक पटक प्रधानमन्त्रीले कति यस सम्बन्धमा लचकता देखाउनु भयो, कतिचोटि उहाँले माधव नेपाललाई भेट्नुभयो, कतिचोटि चाहिँ समस्या समाधानका निम्ति प्रयत्न गर्नुभयो। अवस्था कस्तो भयो भने हामी हिजो कार्यदलको बैठक बसिरहेका थियौँ अर्थ मन्त्रालयमा, कार्यदलको बैठक बसिरहेका छौँ, तर कार्यदलभित्रकै केही साथीहरूले चाहिँ हस्ताक्षर गरेर आउनु भएको छ भनेपछि अब यो एउटा राजनीतिमा न्यूनतम एउटा चाहिँ मापदण्डहरू, न्यूनतम नैतिकता, नैतिक धरातलहरू, न्यूनतम केही आधारहरू चाहिन्छन् जुन सबै भत्किएको स्थिति भयो केही नेताहरूको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि एउटा दुर्भाग्यपूर्ण परिस्थिति निम्तियो भन्ने मलाई लाग्छ।
मन्त्रीज्यू, मैले अब नेकपा एमालेका नेताहरू भनौँ वा नेपाली कङ्ग्रेसका, नेकपा माओवादी केन्द्रका कसैलाई पनि नैतिकताको प्रश्न त म सोध्दै सोध्दिनँ। म तपाईँसँग अन्तिम प्रश्न सोध्छु। चुनाव भनेर घोषणा गरिएको छ कार्तिक र मङ्सिरलाई लिएर, यो महामारीको बेलामा चुनाव सम्भव देख्नुहुन्छ? जनताको सहभागिता त्यस अनुरूप हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ?
निर्वाचन अब एउटा संवैधानिक बाध्यता भयो, किनभने प्रतिनिधिसभा विघटन भइसकेपछि 6 महिनाभित्र हामीले अर्को प्रतिनिधिसभा खडा गर्नै पर्छ, त्यसका लागि निर्वाचन अपरिहार्य छ। अब अप्ठ्यारो अवश्य छ, तर हामीले अहिलेको विश्लेषण हेर्दा आउने अगस्त महिनासम्म चाहिँ यो महामारीको दोस्रो लहर बिस्तारै मत्थर हुँदै जान्छ भन्ने हामीले विश्वास गरेका छौँ। हामीले यस बिचमा अमेरिकामा, कोरियामा, भारतका विभिन्न प्रान्तहरूमा महामारीकै बिचमा पनि निर्वाचन भएको हामीले देखेका छौँ। किनभने मुलुकको राज्य प्रणाली, मुलुकको लोकतन्त्रलाई जोगाउने कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण हो। त्यसो भएको हुनाले चाहिँ सामाजिक दूरी कायम गरेर सुरक्षाका मापदण्डहरू अपनाएर मतदान गर्न सकिन्छ, गर्नुपर्छ। यो एउटा परिस्थिति इतिहासले मूल्याङ्कन गर्ला, कसले धकेल्दै यो बिन्दुमा पुर्यायो त्यसको हिसाब किताब हुँदै गर्ला।
हामी थेग्न सक्छौँ होला त्यो।
तर अहिले चाहिँ जुनसुकै मूल्यमा पनि समयमा निर्वाचन गरेर लोकतन्त्रलाई चाहिँ फेरि लयमा फर्काउनु, त्यसलाई चाहिँ स्वाभाविक गतिमा अगाडि बढ्न दिने कुरामा चाहिँ योगदान गर्नु हामी सबैको कर्तव्य हो।
हस्, धन्यवाद छ यहाँलाई।